मानो छरेर चाहिँ मुरी उब्जाउने समय हो यो।
म मात्रै नभएर मेरो परिवारहरू पनि सहभागी छन्।
भूमिको पूजा गर्ने हो।
आज भानुचोकमा चाहिँ तपाईँको यो नगरले आयोजना गरेको किराँत राईहरूको यो संस्कृति संस्कार यायोखाले चाहिँ नि यो साकेला सिलीको साकेलाको उपलक्ष्यमा चाहिँ शुभकामना आदान प्रदान गर्ने चाहिँ यो कार्यक्रम हो।
आजको प्रोग्राममा तपाईँ मात्रै सहभागी हुनुहुन्छ कि तपाईँको घरको सदस्यहरू पनि सहभागी हुँदै हुनुहुन्छ?
आजको प्रोग्राममा म मात्रै नभएर मेरो परिवारहरू पनि सहभागी छन् र हामी चाहिँ भनौँ यो किराँत राई यायोखा धरान 17को कार्य समितिबाट पनि हामी सहभागिता हो हाम्रो।
तिम्रै लागि म पर्खिरहेकी, साम्याङ फुलले सजिएकी, तिन चुला भाकेर मुन्दुमलाई पुजेर मुटु तिम्रै मोहमा अल्झिएको। जन्मभन्दा पहिले जब जुन ताराहरू बनेका थिए, सायद भाग्यले सुस्त
बुवा, उधौली र उभौलीमा के फरक छ बुवा?
उधौलीमा र उभौलीमा धेरै अन्तर छ बाबु। उधौली र उभौलीमा धेरै अन्तर किन भन्नुहुन्छ भनेदेखि तपाईँको उभौली भनेको तपाईँको मानो छरेर चाहिँ मुरी उब्जाउने समय हो यो।
हजुर।
मानो छर्नुपर्छ, मुरी उब्जाउनुपर्छ तपाईँको उभौलीमा।
हजुर।
अहिले उभौलीको हामीले यो सिली किन गर्छौँ, राई जातिले किन गर्छौँ भन्नुहुन्छ भनेदेखि तपाईँको उभौलीमा चाहिँ एकदमै मानो रोपेर मुरी फलाउने हो। त्यो कारणले उभौलीमा चाहिँ तपाईँको अन्न पानी राम्रो फलोस्, राम्रो होस्, एकदमै हामीलाई सुब्बे फाब्बे गरोस्, असिना पानीले पनि जोगाओस्, हरेक चिज भनेर हामीले उभौलीलाई उभौली पर्व मानिन्छ।
हजुर।
उभौली पर्व त्यो तरिकाले मानिन्छ। उधौली पर्व चाहिँ तपाईँको कसरी मानिन्छ भने उधौली पर्व चाहिँ तपाईँको अन्न पानी फल्यो, मकै फल्यो, कोदो फल्यो, धान फल्यो, हामीले उधौली गर्नुपर्छ चाहिँ तपाईँको फलिसकेपछि असिना पानी नआओस्, झरी पानीले नबगाओस्, खोला नालाले नबगाओस्, हामीले भित्राउनु राम्रो तरिकाले सहदेओस् है भनेर चाहिँ उधौली गरिन्छ है।
यो पर्वले राई समुदायहरूलाई जोडेको छ जस्तो लाग्छ तपाईँलाई?
यो पर्वले राई समुदायलाई तपाईँको
विशेष गरी किराँत समुदायलाई जोडेको जस्तो लाग्छ?
किराँत समुदायलाई त 100% जोडेको छ तपाईँको।
आजको हाम्रो प्रोग्राम चाहिँ यो राईको उभौली उधौली भनेर मानिन्छ हामी।
हजुर।
यो जमिन भूमिको पूजा गर्ने हो।
आज हामीले उभौली मनाएको कि उधौली मनाएको भयो?
यो उभौली।
उभौली।
हाम्रो हिजो पूजा गऱ्यौँ।
हजुर।
भूमि पूजा भन्ने हुन्छ।
हजुर।
अन्त यो उभौली हिजो पूजा गरेपछि अब यसको 15 दिनसम्म हामी चाहिँ यसो नाच गाना गर्दै रमाइलो।
ए।
अब उभौली भनेर कसैले सोध्नुहुन्छ भने चाहिँ उभौली चाहिँ अब यो बाली खेती नाली हाम्रो लाउने ट्यामै हो।
ए।
अनि त्यो बाली नाली लगाइन्छ। बाली नाली लगाएर चाहिँ अब हिउँदभरि लेखाको मायुबाट भेडाको भैँसीको गाईको लिएको हुन्छ यहाँ।
हजुर।
अन्त त्यसलाई चाहिँ उँभो लाने बेला भयो। अनि यसलाई उभौली हुँदै अब त्यो बाली नाली लाउँदाखेरि अन्त यहाँ राखिरहेको हुन्छ, उनीहरूले खाइदिने हो नि।
हजुर।
त्यस कारणले चाहिँ उभौली न गोठ उँभो लगाएको लेखामा मायुतिर यो चाहिँ उभौली भनिन्छ।
हजुर। उधौली चाहिँ कहिले मनाउने?
उधौली चाहिँ हाम्रो मङ्सिरेमा हुन्छ।
मङ्सिरमा उधौली, उभौली चाहिँ अहिले मनाउँदै हुनुहुन्छ। तपाईँहरूले यो उभौलीमा युवाहरूको सहभागिता कतिको छ भयो?
यो युवाहरूको सहभागिता अहिले त त्यसमाथि नै हुन्छ, किनभने अब यो अलिक युवाहरूले नै त्यो सिक्नु यिनीहरूले चाहेको छ कि।
हजुर।
अन्त युवाहरू भनौँ, भर्खरको बच्चाहरूले चाहिँ एकदम सिक्नु खोजिरहेको छ।
धेरै धेरै सहभागी भइरहेछन् है।
धेरै।